एउटा नयाँ कम्प्युटरलाई शून्यबाट सेटअप गर्दै हुनुहुन्छ? आजको यो चर्चामा हामी विन्डोज 11 र माइक्रोसफ्ट अफिस स्थापना गर्ने हरेक महत्त्वपूर्ण चरणहरूलाई केलाउनेछौँ, ताकि एउटा बलियो डिजिटल जग तयार होस्।
ल, सुरु गरौँ है त। हाम्रो पहिलो काम भनेको कम्प्युटरको मुटु अर्थात् अपरेटिङ सिस्टम इन्स्टल गर्नु हो। हामी त्यो खाली स्क्रिनलाई कसरी एउटा शक्तिशाली र व्यक्तिगत डिजिटल कार्यक्षेत्रमा बदल्न सक्छौँ भनेर हेर्नेछौँ।
सबैभन्दा पहिले हामी विन्डोज 11 इन्स्टलेसनमा फोकस गर्छौं। सोच्नुहोस्, यो कम्प्युटरको मेरुदण्ड हो। यसले हार्डवेयरलाई जीवन्त बनाउँछ र हामीले चलाउने अरू सबै सफ्टवेयरको लागि बेस तयार पार्छ।
विन्डोज 11 स्थापना गर्ने प्रक्रियालाई हामी चार सजिलो चरणमा हेर्न सक्छौं। पहिलो कुरा, एउटा युएसबी ड्राइभलाई इन्स्टलेसन मिडियाको रूपमा तयार पार्ने, जसले त्यसलाई स्थापनाको लागि एउटा साँचो जस्तै बनाउँछ। त्यसपछि कम्प्युटरलाई त्यही युएसबीबाट स्टार्ट गर्ने। तेस्रो, स्क्रिनमा देखिने सरल निर्देशनहरूलाई फलो गर्ने र अन्त्यमा केही प्रारम्भिक सेटअप पूरा गरेर यसलाई आफ्नो आवश्यकता अनुसार कन्फिगर गर्ने।
र यो सँगै हाम्रो कम्प्युटरको जग तयार भयो। विन्डोज 11 सफलतापूर्वक इन्स्टल भइसकेको छ। अब यो बलियो जगमाथि हामी काम र सृजनाशीलताका लागि चाहिने महत्त्वपूर्ण औजारहरू थप्नेछौँ।
अब हाम्रो दोस्रो भागमा हामी माइक्रोसफ्ट अफिस सेटअप गर्नेछौँ। वर्ड, एक्सेल र पावरपोइन्ट जस्ता उपकरणहरू बिना कुनै पनि डिजिटल वर्कस्पेस अधुरो हुन्छ, होइन र? यिनै सफ्टवेयर हुन् जसले हाम्रा विचारहरूलाई डकुमेन्ट्स, स्प्रेडसिट्स र प्रेजेन्टेसन्समा बदल्छन्। अफिस स्थापना गर्नु पनि एकदमै स्ट्रेट फरवर्ड छ। माइक्रोसफ्टको अफिसियल वेबसाइटबाट इन्स्टलर डाउनलोड गर्ने, त्यो सेटअप फाइल चलाउने, आफ्नो माइक्रोसफ्ट अकाउन्टमा साइन इन गर्ने र अन्त्यमा आफ्नो प्राथमिकताहरू छानेर इन्स्टलेसन पूरा गर्ने।
ल, हाम्रो अपरेटिङ सिस्टम र प्रोडक्टिभिटी सफ्टवेयर दुवै तयार छन्। तर एउटा अन्तिम र एकदमै महत्त्वपूर्ण चरण बाँकी छ: तिनीहरूलाई पूर्ण रूपमा एक्टिभेट र भेरिफाई गर्नु, जसले तिनीहरूको सम्पूर्ण क्षमतालाई अनलक गर्छ।
अब कुरा गरौँ एक्टिभेसनको। यो स्टेपलाई सामान्य प्राविधिक प्रक्रिया मात्र नसम्झिनुहोला है। यो आफ्नो सफ्टवेयर वास्तविक, सुरक्षित र सबै सुविधाहरू सहितको छ भनी सुनिश्चित गर्ने प्रक्रिया हो।
त्यसो भए सफ्टवेयर एक्टिभेसन किन यति धेरै महत्त्वपूर्ण छ त? के फरक पर्छ र एक्टिभेट गरे पनि नगरे पनि? यो केवल एउटा बक्समा टिक लगाउने कुरा मात्रै होइन। यो त डिजिटल सुरक्षा र सफ्टवेयरको पूर्ण कार्यक्षमता बीचको भिन्नता हो।
यहाँ भिन्नता छर्लङ्गै देखिन्छ। एक्टिभेसन बिना सीमित सुविधाहरू र सुरक्षा जोखिमहरूसँग काम गर्नुपर्ने हुन्छ। अर्कोतिर एक्टिभेसनले सफ्टवेयर वास्तविक हो भनी प्रमाणित गर्छ, जसले सबै सुविधाहरू अनलक गर्छ र भाइरस जस्ता खतराहरूबाट बचाउन महत्त्वपूर्ण सिक्युरिटी अपडेट्स पनि प्रदान गर्छ।
यो सबै प्रक्रियाको मुटुमा हुन्छ प्रडक्ट की। यो के हो त? सोच्नुहोस्, यो एउटा 25 अक्षरको विशेष डिजिटल चाबी हो, जसले खरिदलाई प्रमाणित गर्छ र सफ्टवेयरलाई सक्रिय बनाउँछ।
अब एक्टिभेट गर्ने कसरी? प्रक्रिया एकदमै सजिलो छ। पहिले आफ्नो प्रडक्ट की पत्ता लगाउने। त्यसपछि विन्डोजको सेटिङ्समा गएर एक्टिभेसन सेक्सनमा त्यो की हाल्ने। अफिसको लागि चाहिँ वर्ड जस्ता कुनै पनि एप खोल्दा देखा पर्ने प्रम्प्टमा की हाल्नुपर्छ।
ल, हामीले हाम्रो डिजिटल आधार तयार गरिसक्यौँ। अब हाम्रो चौथो र अन्तिम भागमा सबै कुरा ठिकठाक र सुरक्षित रूपमा सेटअप भएको छ कि छैन भनेर एकचोटि सरर चेक गरौँ है त।
यदि चेकलिस्ट यस्तो देखिन्छ, विन्डोज र अफिस इन्स्टल्ड र एक्टिभेटेड र सिस्टम अपडेटको लागि इन्टरनेटमा जोडिएको, तब बधाई छ। एउटा पूर्ण रूपमा कार्यात्मक, सुरक्षित र शक्तिशाली डिजिटल वातावरण सफलतापूर्वक तयार भएको छ।
सेटअप त पूरा भयो, तर असली यात्रा त अब सुरु हुन्छ। ध्यान प्रक्रियाबाट हटेर यी शक्तिशाली उपकरणहरूबाट के के हासिल गर्न सकिन्छ भन्ने सम्भावनामा केन्द्रित हुन्छ। अब प्रश्न कसरी सेटअप गर्ने भन्ने होइन, तर अब के सृजना गर्ने भन्ने हो।